नाम के हो?
सन्ध्या परेल।
किन लजाएको तिमी स्कुल कहिले कसो?
कोहीको कमाइ खान्छन् जो, हामी त आफ्नै पाखुराको कमाइ खाइन्छ। बालै छिस फरर छिस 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 छिस।
हाम्रो हिजोको भ्लगमा हाँस्ने बजै फेरि।
आफिसमा बस्ने जस्ता मान्छे छन्।
के मारे, के मारे?
आफिसका।
आफिस?
आफिसमा बस्ने जस्ता मान्छे।
हेलो एन्ड नमस्ते साथीहरू, म चाहिँ सोमी पुन मगर, हजुरहरूलाई स्वागत छ मेरो अर्को भ्लगमा। अनि आज चाहिँ म बिहानै उठेर घरको काम बराल बुलुर गरिसकेँ र अब खाना बनाउन लागेको छु। अनि सो आज नि त्यही हो, कोदो रोप्ने गाउँघरको काम। अब अहिले चाहिँ कामको मेसो छ नि, त्यही भएर चाहिँ कोदो रोप्ने नै हो आज नि। अनि हजुरहरूलाई म देखाउने छु फेरि आज हामीले कोदो रोपेको, मम्मीहरूले रमाइलो गरेको देखाउने छु। अनि हेरेर साथ दिनु होला लास्टसम्म। अनि आज भर्खर चाहिँ म अब खाना बनाउन जान्छु। अनि सो अरू चाहिँ अहिले, ओके। चाहिँ भर्खर लसुन छोडाउँदैछु। अनि आलु चाहिँ यहाँ राखिसकेको थोरै। यहाँ यसरी ऐनामा हालेको आलु हो यो। यसलाई चाहिँ थिचेर चटनी बनाउने। यसको चटनी चाहिँ कति मिठो हुन्छ है। हेर्न सक्नुहुन्छ यहाँ आलु, यहाँ धेरै धेरै आलु छ। हामीले चटनी यसरी गराउँछौँ। यो चाहिँ दाल धान अलिकति लसुन र तेल, आलु यत्रो मसिनो गलाएँ। अनि अब चाहिँ लसुन, अब चाहिँ खुर्सानीको पालो। अब चाहिँ पतिनाको पालो। साह्रै बज्छ कि फेरि यो सिलौटोमा कुट्दा यस्तै हो। अब चाहिँ नुनको पालो लगाइस्। अब नुन चाहिँ अब तपाईँहरूलाई अब कति लाग्छ। अब चटनी पनि रेडी भई दाल नि मल्यो, चिया नि पाएको, अनि भात फेरि यता छ। मैले चाहिँ खानासाना गराएर भ्याएँ। अनि अहिले खाना आउने हो खाना चाहिँ। अनि भर्खर चाहिँ मम्मीहरूलाई मैले चिया लगिदिएर जानु लगाएको। अनि अब उहीँ गएर भेटौँला।
टिकटक नि आउन्न आजभोलि।
आउने गराउनु पर्छ क्या बजै।
हेरेर र मेरा गराइदियो नि त हुन्थ्यो नि।
टिकटक बनाउन भनेर। ओ, यहाँ बुढा खारा मोना लागा निठिक्कै परेकालाई नि के को टिकटक चाहिएको फेरि अझ।
हो, कस्ता बुढीले गाउँछन् अझ, मोना लागा खाडा।
निटिक्कै गइसक्न लागा बुढा खारालाई नि।
त्यो थोते दाँत भएकीले कस्ता गाउँछ? कस्तो कुरो गरेको?
त्यसो अघि नै गाउँथ्यौँ त।
बजै एउटा गाइदिनु त ल। तपाईँले निकालिदिनु, मम्मी र आन्टीले छोप्नुहुन्छ ल।
मिठी सुँघ्ने औषधि ल्याइदिए भए त दुईटा औँला साह्रो पारी पारी नाच्नु थिएन बजै।
औषधि खानुहुन्छ र बजैले?
खान्थेँ
ओ हो, छाडेको होइन र औषधि खानु?
छोडेको छैन।
कहिले खाने कहिले नखाने।
बन्छु चिन्न केटी।
के गरे हिरा कोदो रोप्ने?
दाइको पिर अति छु त्यो फुल्ने बेलामा।
अब के गरे?
तिमीलाई देख्छु गरम फेसबुकमा मैले।
हो र?
देख्छु है।
म बुढी भएछु माइजू भन्दा त्यसमा म झन् देख्दिनँ, यहाँ तपाईँले देख्नु।
लाइक गरिदिन्छु है मैले। नातिनीले देख्दैन।
पुलो माथि खेत धान पोल्छ।
कहाँ हो र भात?
पोल्दैन, भोकै रह्यो पेट। धान पोल्छ।
ल भर्खर चाहिँ म खाना लिन हिँडेको। बजैहरूले यहाँको सकेर फेरि अर्को
अरे कहना क्या चाहते हो?
मान्छेकोमा जाने हो रे धान रोप्न। सो त्यही भएर म चाहिँ खाना लिन हिँडेँ, बज्यैहरूले यहीँ खाएर जानुहुन्छ। हिजोको भ्लगमा हाँस्ने बजै फेरि।
सक्यौ?
कहाँ सक्नु, सकेको छैन नि बजै।
यो नि हो रोप्ने यो।
अँ, यो ठुलो पाता नि हो।
रोप अस्ति पनि रोपेको कहाँ हो र?
ऊ यो तल।
ए भगवान्, कतिजना रोपेको हो र?
लामै छ नि पाता त। हे भगवान्।
Stop it. Get some help.
सक्दैन पनि कहाँ सक्नु बजै। ल अब चाहिँ अहिले भेटौँ ल। गाइस, मैले चाहिँ भारी बोकेँ खानाहरूको, अनि खानामा चाहिँ दाल भात चटनी छ मैले गराएको। अब चाहिँ म सिधै उहीँ गएर भेटौँ ल। गएर मम्मी बजैहरूलाई खाना दिन्छु, बजैहरू उतैबाट अर्को बेलामा जानुहुन्छ, अनि अब उतै गएर भेटौँ ल है त। ओके, तिम्रो नाम के हो?
सन्ध्या परेल।
किन लजाएको तिमी? स्कुल कति क्लाससम्म पढ्छौ?
6।
6? ए, कति बजीदेखि कति बजीसम्म बिदा हुन्छ नि तिमीलाई?
खाइ।
खाइ। किन लजाएको? आऊ न, आऊ यता। ल, म चाहिँ मेरो गन्तव्यमा पुगेँ, बारीमा खाना लिएर आइपुगेँ। मम्मीहरू उहाँ कोदो रोप्दै हुनुहुन्छ। अर्को बजे जानुभयो र? गाइज, अब चाहिँ हामी खाना हाल्नुको छ मम्मीले उहाँ।
ओ भात त भइसकिहाल्नु अझ हेरिन।
भात धेरै भयो रे।
घिउ हालेको।
भात, दाल, अचार, आलुको अचार।
आफिसमा बस्ने जस्ता मान्छे छन्।
के मारे, के मारे?
आफिसका।
आफिस?
आफिसमा बस्ने जस्ता मान्छे छन्, उहाँ कोदो रोप्छन् भने।
कोदो त अफिसमा रोपे नि कोदो रोप्नु पर्छ क्या बजै घर आएपछि। थाहा छ क्या, मैले बुझेछु बजै भनेको, बजैले भन्न खोज्नेको आफिस होइन, अफिस। मम्मीले हालिदिनुहुन्छ। ऊ आन्टीले उहाँ खानु भएको छ। मिठो गरेर नमिठो भयो नि।
यो भात यसले छिची कति लायो का हेर त।
सिटी लाएको होइन। यो भातमा सिटी लाएको होइन।
कमालो मिठो भएछ भाइ, यस्तो तातो तातो खान पाए नि त सन्चो हुन्छ नि।
कमालो मिठो भएछ है बजै। कस्तो छ बजै?
मिठो छ का।
कसले पकाएको भन्नु न, कसले?
स्वामीले।
अनि है, अब नखानु कि, कुकरी खान लाउनु हो क्या हो?
के पेटको धारी हो।
पेट धारी धारी खान लाउनु छ यस्तरी।
धानतिर फर्केर।
आन्टीलाई पेट धारियो?
घिउ हालेको भात दुई थाल खाएपछि अनि त पेट ढाडिन त।
अहिले कति टोइलेट जाने?
चिसोमा खेल्ने।
खेल्ने बस्ने, चिसोमा बस्ने, घिउ हालेको भात खाने, खाने आफ्नो पुइको कमाइ। ल, मलाई भन्नु चाहिँ भन्नु एकचोटि।
खाइन्छ। अरूले पोइको कमाइ खान्छन् कि, हामी त आफ्नै पाखुराको कमाइ खाइन्छ। बालै छिस, फरर छिस, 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 छिस। च्याम्म घिउ हालेको भात, लोकल चामलको भात। घिउ हालेको।
मलाई मेरै पोइ चाहिन्छ भन्ने त्यो टिकटक कति भाइरल भयो।
अझै बिजेत गर्छन् अझै। मेरै पोइ चाहिन्छ मलाई, अरू केही चाहिन्न, मेरै पोइ चाहिन्छ भने।
चाहिँ बिउ दिन्छु। बिउको मुठा। यत्रो हुन्छ बिउको मुठा। गाह्रो छ।
सबैलाई पकाएर ल्याइदिएछु भात। आफ्नो आफ्नो घर खाने मान्छे।
म त अझ भर्खरै खान्न, अहिले खाना पर्ला भनेर मैले छुट्टै राखेर आएको थिएँ थोरै।
मिठा मिठा हुने भएर राखेर आयो।
होइन, त्यही भयो।
हेर न कति साह्रो कराउँछ।
बुढी। होइन, सबैलाई त्यही हो। कुशलले घिउ हालेको भात चाहिँ भन्छ ड्याडीले खानुभयो गमका गम भन्छ, आफैले बेला के खाएको।
अब घिउ हालेको भात नि कति खान्छ होला फेरि, बेसी बनाउनु भन्न नि छोड्दैनौ, घिउ हालेको भात खान नि छोड्दैनौ।
खायो भने खायो अब।
होइन, अहिले मात्रै, आज मात्रै हो क्या है मम्मी?
अङ्कल त पुरा।
आजको कोरो रोपाइ चाहिँ भ्याइयो। मम्मी होइन अरूको मेलामा जानुहुने रे, अनि त्यही भएर बिउ नि सक्यो, त्यही भएर आजको लागि फिनिस। ल भर्खर चाहिँ हामी घर आइसक्यौँ। अनि अब चाहिँ मलाई भाँडासाँडा माझ्नु छ, बाख्रालाई घाँस काट्नु छ, एकैछिन रेस्ट अनि काम। मम्मी भुरुङ जत्रो मान्छेले, ए जत्रो मान्छे त्यत्रै डोको बोक्नु भएको छ। ल अब चाहिँ अहिले भेटौँला। ओके, एकैछिन म रेस्ट गर्छु, रेस्ट। म त लागेँ भाँडा माझ्न। हजुर देख्न सक्नुहुन्छ भाँडा कति छ। अब भाँडा माझिसकेपछि भेटौँला। भाँडा माझेर सक्यो, फाइनली सक्यो भाँडा माझेर। अनि अब चाहिँ म घाँस काट्न जान्छु। पानी पर्ला जस्तो नि गरेछ नि त, सो त्यही भएर म अब घाँस काट्न जान्छु। म चाहिँ घाँस काट्न आइपुगेँ र अब म घाँस काट्छु। धेरै घाम छ, धेरै घाममा बस्ने होइन, धेरै घाममा बस्यो भने चक्क लाग्छ। म काट्न सुरु गरेँ। ल गाइस, मैले घाँस काटेर भ्याएँ। यहाँ काट्न त छ, अझ माथि खर काट्नु छ, यो घाँसले मात्रै हुन्न, माथि गएर चाहिँ थोरै खर काट्छु अनि त्यसपछि घर जान्छु। पानी परेछ, पानीमा नि त्यस्तरी हिँडेछ ऊ। हिरो पल्टिनु भएको छ, सलमान खान पल्टिनु भएको छ, ए सरी शाहरुख खान पल्टिनु भएको छ क्या उहाँ। हामी चाहिँ भर्खर टमाटरमा पानी हाल्न जान लागेको माथि फर्ममा। पानी परिरहेको छ, मैले छाता ओढेको छु, ठुलो पानी पऱ्यो अघि त। ल अब उहीँ गएर भेटौँ ल। भर्खर हामी टनेलमा आयौँ, यही हो टमाटर, हामीले पानी हाल्ने यसमा। अनि खै आवाज सुन्ने छ कि नै कुन्नी, पानी परेछ ठुलो, टनेलले खासै सुन्निन्न मोबाइलमा। अब चाहिँ हामी पानी सानी हाल्छौँ, हजुरलाई थोतरो देखाउँछौँ है। अब हामीले आज भ्लग क्लोज गर्ने बेला आयो। क्लोज गर्नुभन्दा अगाडि एउटा गीत है ल कुशल, 1 2 3 गो। गोठालो जाँदा लागेको माया, काठमाडौँ जाँदा भुलेछ निष्ठुरी मायालु हो। निष्ठुरी मायालु।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
पानीले रमाछ मेरो भाइ। यस्तो छ हालत। ऊ त बहिनीले चिराउँदैछ, रुच्दै हिँड्दै गर्छ। भाइ उहाँ छ, उहाँ पानी न पानी न घाम भन्दै काम गर्ने सबै। अनि हाम्रो मम्मी सबैजनालाई सल्युट छ हजुर, सल्युट। न पानी न घाम भनेर आफ्नो नभनिकन आफ्नो काम गर्नुहुन्छ त्यसरी। यस्तै हुनुपर्छ क्या मान्छे, खेती गरेर खाने मान्छे ठिक, ओके। कपाल पनि फुस्क्यो र हामी नि रुच्दै रुच्दै आइयो फर्मबाट। सायद मेरो आवाज आएको छैन होला खासै, किनकि 3 बजिरहेछ। सो मैले आज भ्लग यहीँ अन्त गर्छु है। जो जसले हेरिदिनु भएको छ, जो जसले साथ दिनुभएको छ, जो जसले सपोर्ट दिनुभएको छ, उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। यस्तै माया दिँदै जानुहोस्, माया दिँदै जानुभएको छ र यस्तै माया दिँदै गर्नुहोस्। अनि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला नयाँ मान्छे हुनुहुन्छ भने। सो यति भन्दै आजको लागि म भ्लग यहीँ इन्ड गर्छु। ओके, नमस्ते, बाई बाई। फेरि नेक्स्ट भ्लगमा भेटौँला।